सिद्धबाबा सुरुङ मार्गको पूर्व तयारीका काम धमाधम। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डमा सुरुङ मार्ग खन्न सुरु गर्नु अघि पूर्व तयारीको काम जारी छ। रूपन्देहीको तिनौ गाउँपालिका 2 दोभानमा साइड क्याम्प तयार गरेर चिनिया प्राविधिक र कामदारहरूले काम गरिरहेका छन्। सुरुङ मार्ग निर्माणका लागि चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनसँग एक वर्ष अघि 7 अरब 34 करोड 21 लाख 4 हजार रुपियाँ चिनिया कम्पनीसँग ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुरूप काम भए अबको 4 वर्षमा सिद्धबाबा सुरुङ मार्ग बन्ने निश्चित छ। हाल बुटवल पाल्पा खण्डको तिनौ गाउँपालिका 2 सिद्धबाबा मन्दिरदेखि पाल्पातर्फ 1126 मिटर दूरीमा सुरुङ मार्ग बनाउन रामपिथेकस पार्क तथा तिनाउ जलविद्युतको ड्याम माथिबाट डाइभर्सन साइट क्लियरेन्स, गुणस्तर मापनका लागि ल्याब स्थापना, क्रसर प्लान्ट लगायतका पूर्व तयारीका कामहरू फागुन दोस्रो हप्तादेखि जारी रहेको छ। सुरुङ मार्ग निर्माण सुरु गर्नु अघि बुटवल र पाल्पा दुवैतर्फको जोखिमयुक्त सडक मध्ये 780 मिटर क्षेत्रमा डबल लेन बाइपास सडक, सडकको माथिल्लो भागमा रकसेड, स्लोप प्रोटेक्सन लगायतका प्रविधि मार्फत 3.5 किलोमिटर सडकलाई सुरक्षित बनाउने काम भइरहेको छ। सुरुङ मार्ग निर्माण गर्नु अघि बनाउनु पर्ने कामहरू धमाधम भइरहेका छन्, सिद्धबाबा सुरुङ मार्ग योजना कार्यालय प्रमुख होमबहादुर एसीले भने। सुरुङको प्रवेशस्थल रामपिथेकस पार्क ड्याम साइडमा डाइभर्सन बनिरहेको छ। डिजाइन स्वीकृत हुने बित्तिकै सुरुङ मार्गको काम पनि अगाडि बढ्छ। स्विस कम्पनीले गरेको अध्ययन प्रतिवेदन अनुसार नै सिद्धबाबामा सुरुङ मार्ग निर्माण गर्ने गरी गत वर्ष ग्लोबल टेन्डर आह्वान गरिएको थियो। कम्पनीले सम्झौता अनुसार डिपिआरको काम सकेर सडक विभागलाई बुझाएपछि विभागले सुझावसहित थप परिमार्जनका लागि स्विस कम्पनीलाई पठाएको छ। स्विस कम्पनीबाट अन्तिम डिजाइन आएपछि त्यसलाई स्वीकृत गरेर सुरुङ निर्माण सुरु हुने एसीले बताए। सुरुङ मार्ग तिनाउ गाउँपालिकाको विकास र समृद्धिमा कोसेढुङ्गा साबित हुनेमा आशावादी रहेको गाउँपालिका अध्यक्ष प्रेम श्रेष्ठ बताउँछन्। वर्षौंसम्म भाषण हुने, काम नहुने गर्दा सुरुङ मार्ग गफै मात्र हो भन्ने लाग्थ्यो, तिनाउ गाउँपालिका अध्यक्ष श्रेष्ठ भन्छन्। तर अहिले फिल्डमै काम धमाधम भएको देख्दा अब सुरुङ मार्गको सपना पूरा हुन्छ भन्ने विश्वास पलाएको छ। सुरुङ मार्गको बीचबीचमा 3वटा ठाउँमा केही भाग खुला राखिनेछ। सुरुङको बीचमा केही घटना भइहाले त्यहाँबाट बाहिर निस्कन सकिनेछ। सुरुङ मार्ग डिजाइन एन्ड बिल्ड मोडालिटीमा निर्माण हुन थालेको हो। राष्ट्रिय योजना आयोगबाट स्वीकृत बहुवर्षीय ठेक्का मापदण्ड 2076 बमोजिम प्रक्रिया पूरा गरी डिजाइन, निर्माण तथा सञ्चालन र मर्मत गर्ने कार्यमा प्राविधिक सेवाको सुनिश्चितता गर्न समेत भनिएको छ। सुरुङ मार्ग निर्माणपछि चिनिया कम्पनीले 5 वर्षसम्म मर्मत तथा सञ्चालन गर्नुपर्नेछ। यसअघि स्विस कम्पनीले गरेको एक अध्ययनले सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डको तल्लो सिद्धबाबादेखि दोबान चौकीसम्मको करिब 3 किलोमिटर सडक क्षेत्र अत्यन्तै जोखिमयुक्त रहेको निष्कर्ष निकालेको थियो। सिद्धबाबा क्षेत्रको 3 किलोमिटर क्षेत्रमा वर्षेनी माथिबाट पहिरो र ढुङ्गा खसेर हुने दुर्घटनाले जनधनको क्षति हुने गरेको थियो। पछिल्लो 10 वर्षमा यही क्षेत्रमा करिब 70 जनाले ज्यान गुमाएका छन्। 10 वर्षको अवधिमा यहाँ 18वटा बस, 7वटा ट्रक, कार, जीप 9वटा र 19वटा मोटरसाइकल दुर्घटनामा परेका छन्। 2075मा केपी शर्मा ओली नेतृत्वको सरकारले पाल्पाको दोबान खण्डसहित देशका विभिन्न 6 स्थानमा सुरुङ मार्ग निर्माण गर्ने घोषणा गरेको थियो। विष्णु पौडेल अर्थमन्त्री हुँदा मन्त्री परिषद बैठकले 2077 मङ्सिरमा 10 अरब 15 करोड रुपैयाँको बजेट स्रोत सुनिश्चित गरेको थियो। वर्षेनी पहिरोका कारण धेरै जनधनको क्षति हुने यो ठाउँमा क्षति कम गराउनका लागि सुरुङ निर्माण गर्न लागि गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका सूचना अधिकारी सिनियर डिभिजन इन्जिनियर सौरभ बज्राचार्यले बताएका छन्। देशकै पहिलो सुरुङको रूपमा रहेको नागढुङ्गा सुरुङको उद्देश्य सडकको लम्बाइ घटाउनु र सवारी चाप कम गर्नु हो। यो सुरुङको पहिलो उद्देश्य सिद्धबाबामा वर्षेनी हुने पहिरोको जोखिम कम गर्नु नै रहेको सिनियर डिभिजन इन्जिनियर बज्राचार्यले बताएका छन्। हरेक वर्ष यो स्थानमा आउने पहिरोले यहाँबाट यात्रा गर्ने मानिसहरूको मृत्यु हुने गरेकोमा त्यसलाई कम गराउनु नै सुरुङको मुख्य लक्ष्य रहेको छ। नेपालमा पहिलोपटक बन्न लागेको रकसेडले पहिरोको व्यवस्थापन गरी क्षति कम गराउने अपेक्षा गरिएको छ। सुरुङ 2 लेनको हुनेछ। यहाँ चल्ने गाडीमध्ये पनि मुख्य सवारी साधनलाई सुरुङबाट पठाइने र ससाना र कम क्षमताका सवारी साधनलाई रकसेडबाट पठाउने गरी योजना बनाइएको छ।
ठेलागाडा, साना टेम्पो, कम लोडको रकसेटबाट पठाइने र अरू अधिकांश सवारी साधन सुरुङभित्रबाटै जाने उनले बताएका छन्। निर्माण हुन लागेका संरचनामध्ये सुरुङको लम्बाइ 1126 मिटर र बाटोको लम्बाइ जम्मा 2.5 किलोमिटर हुनेछ। सरकारले यसका लागि रु 10 अरब बजेट सुनिश्चित गरिसकेको छ। यसको जम्मा लगानी भने निर्माण कम्पनीले कति रकममा कबोल गर्छन् त्यसैका आधारमा मात्रै यकिन हुने केन्द्रले जनाएको थियो। सरकारको आफ्नै लगानीमा निर्माण हुन लागेको सो सुरुङले खास गरी सिद्धार्थ राजमार्गले समेट्ने गुल्मी, पाल्पा, अर्घखाँची, स्याङ्जा, कास्की, पर्वत, बागलुङ लगायत दर्जन बढी जिल्लावासीलाई सुविधा पुग्नेछ। सुरुङ सम्पन्न भएर सञ्चालनमा आउँदा यहाँ हुन सक्ने सम्भावित दुर्घटना कम गराउने सँगै सवारी साधनमा लाग्ने लागत कम हुने अपेक्षा गर्न सकिन्छ। गाडी खाल्टाखुल्टीमा गुड्दा लाग्ने खर्च राम्रो सडकभन्दा कम हुने बज्राचार्यले बताएका छन्। त्यससँगै यहाँको पर्यटन क्षेत्रको प्रवर्धनमा यसले सहयोग पुर्याउन सक्नेछ। सिद्धबाबा मन्दिर अहिले पनि पर्यटकीय केन्द्रका रूपमा रहेकोमा यातायातको सजिलो पहुँच हुँदा त्यो बढ्न सक्नेछ। पहिलो रकसेड भएकाले त्यो पनि आकर्षक बन्न सक्नेछ। सुरुङ मार्ग र रकसेड निर्माणका लागि स्विस सरकारले परियोजना अध्ययन प्रतिवेदन DPR तयार गरेको हो। सो डिजाइनका आधारमा निर्माण सुरु भएको 5 वर्षमा संरचना निर्माण सकिनेछ। सुरुका 3 वर्षमा सुरुङ सकिने र बाँकी 3 वर्षमा रकसेड सकिने उनी बताउँछन्। निर्माण हुन लागेको रकसेडले माथिबाट झर्ने ढुङ्गा सकेसम्म झर्न नदिने र झर्दा पनि बिस्तारै झार्ने काम गर्ने सिनियर डिभिजन इन्जिनियर बज्राचार्यले बताएका छन्। त्यहाँ पहिरो झरेमा त्यसले गर्ने क्षति कम गर्न सकिन्छ। यसअघि नै नागढुङ्गामा देशको पहिलो सुरुङ मार्ग निर्माण सुरु भइसकेको छ र सम्भवतः यो नै पहिलो सम्पन्न हुने सुरुङ मार्ग बन्नेछ। नागढुङ्गा जापान सरकारको सहुलियत ऋणमा निर्माण भइरहेकोमा सरकारको लगानीमा निर्माण हुने सिद्धबाबा पहिलो सुरुङ हुने बताइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले विक्रमसम्म 2076 कार्तिकमा डिजाइन, निर्माण तथा सञ्चालनका लागि आवश्यक बजेट सुनिश्चितताको माग गरेको थियो। राजमार्ग अन्तर्गत माथिल्लो सिद्धबाबा मन्दिरदेखि दोभानसम्मको झन्डै 4 किलोमिटर क्षेत्रलाई पहिरोको अति जोखिमयुक्त मानेर सुरुङ बनाउने योजना अगाडि बढाइएको थियो। वर्षेनी पहिरोका कारण सडक अवरुद्ध हुँदा नागरिकले शास्ति भोगिरहेका छन्। यस वर्ष सिद्धार्थ राजमार्गको पिपल डाँडामा असारको 1 गते सडक अवरुद्ध बनेको थियो। असार 24 गते सो राजमार्गको सिद्धबाबा क्षेत्रसँगै झुम्सा, हिउँडे खोला, कालीमाटी र पिपल डाँडामा पहिरोले सडक अवरुद्ध बनेको थियो। आशा गरौँ यी समस्याबाट चाँडै नै स्थानीयले राहतको अनुभव गर्न सक्नेछन्। दर्शकवृन्द, यो विषयमा तपाईँको प्रतिक्रिया के छ? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।